Good morning everyone. अहिले चाहिँ बिहानको 10 बजेर 10:30 बज्नु लाग्यो। आज चाहिँ डिफ्रेन्ट वाइड एङ्गलबाट आज देखिरहनु भयो होला, behind the camera with mister Sonal Khatri होइन। हामी चाहिँ क्यामराम्यान सोनल खत्रीका साथमा उपस्थित भइसकेका छौँ। आज गुड मर्निङ भइसकेको छ। एकछिन घाम लाग्नु भएको थियो, फेरि पानी पर्न सुरु हुन लाग्छ। म चाहिँ दुध अनि यहाँबाटै के अरे के हो यो खान्छ, के अरे यो के बिस्कुट हो कि के हो यो, के भन्छ यसलाई, पफ टाइपै भनौँ न। अब यो खाँदैछौँ अनि यो खाएर चाहिँ ड्युटी जाने। यो चाहिँ कान्छा चाहिँ जेल लिन जान्छ, म चाहिँ ड्युटी जान्छु। खाना छँदैछ। आज अलि जाडो जाडो छ, अब यी तातो तातो दुध खाने ड्युटी जाने होइन। ल भेटौँला है त, ड्युटीतिर भेट्ने, अब बाटोतिर भेटिन्छ। चिसो चिसो चिसो, सही चिसो छ। टेम्परेचर कति छ यहाँ देखाएको छैन, म तपाईँलाई देखाइदिन्थेँ मैले। टेम्परेचर कमै छ, ए 10 डिग्री, 10 डिग्री देखिरहेको छ यहाँनिर पर्खिने एकछिन है त। ए यहाँनिर 10 डिग्री देखाइरहेछ, जाडो छ। म चाहिँ गाडीमा बसिसकेँ, गाडी तताउँदैछु। बाहिरको मौसमी पानी परेर बिजोग छ, माथि माथि घाम पनि लाग्ला जस्तो नि छ। ल ड्युटीतिर लागौँ है त। ल म चाहिँ ड्युटी छेउमा आइपुगेँ होइन। हाम्रो म्याउ ग्याङ आज कतिजना, एकजना दुईजना, अरू कहाँ गएछ आज? अन्त धेरै जाडो छ, जाडो भएपछि कता यो त खोरसोरतिर यिनीहरूको बसेछ कि के छ आज खै। एउटा यहाँ छ, एउटा यहाँ छ। अब कतिखेर गाडी जान्छ र अनि गाडीभित्र गएर बसेर बस्ने अनि तातो हुन्छ भनेर बसिरह होला। ड्युटी आइपुग्यो, अब जाने, फेरि ड्युटी गर्ने, त्यही त हो नि काम होइन। हुन्छ। एउटा चाहिँ यता घुमिरहेको रहेछ, ए पानी तिर्खा लागेछ बिचरालाई, त्यही भएर त्यहाँ थिएन क्या यो आज।
Carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns, leaving its mark.
एउटा त यहाँ बसिरहनु भएको रहेछ नि त। ओहो पानी पऱ्यो, यहाँ बसिरहनु भएको रहेछ। यहाँ चाहिँ यस्तै छु पानी पऱ्यो। यहाँ चाहिँ हेर्नु त यो सबै पात झरेर अब यो फल हो होइन, सबै अब पात झर्छ। अब चाहिँ यो भनेको चाहिँ विन्टर नजिक नजिकै भएको हो क्या। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जम्मै पात झरेपछि अब जम्न थाल्छ सबै। ल कति जाडो भइरहेको छ, त्यसलाई के खानेकुरा दिनुपर्छ होला, तर दियो भने के गर्ने, सधैँ आउँछ, गाह्रो छ, यस्तो हुन्छ है त साथीभाइहरू। पानी मजाले पर्यो, मजाले। ल धेरै दिन भयो थियो पानी नपरेको, अलिअलि घाम लागिरहेको थियो, आज चाहिँ मजाले पानी पर्यो है, मजाले पानी पर्यो। ब्रेक टाइमै आज मेरो डेलिभरी पनि आयो 17 दिनपछि होइन। गाडी कता छ, अलि उता पर छ। 17 दिनपछि आयो सामान, अब यो लिएर घर जाँदैछु। अनि यो भाइको रेनकोट भाइले बिहान लगाएर आएको थियो, चाहिँ गाडीमा राखौँ, अहिले बेलुका काम लाग्छ भनेर। भोक लागिरहेको छ, अलिअलि घाम पनि लागेको छ। ओहो निस्केछ, बल्ल निस्केछ यिनीहरू। अहिले त ग्याङै छ, ग्याङै छ है, 1 2 टन्नै ग्याङै छ अहिले त, सबै निस्क्यो। अब अलिअलि घाम लागिरहेको छ नि त्यही भएर। त्यही हो, त्यो के अरे अनलाइन सामान मगाएको थिएँ, एउटा यो भइहाल्यो, अनि एउटा यो चस्मा भइहाल्यो, अनि एउटा चाहिँ यही यो के अरे उसलाई तल यहाँ ओछ्याउनलाई क्या, किनकि यहाँ ओछ्याउनलाई भएन, त्यही भएर यो ओछ्याउने, यो ओछ्याएपछि चाहिँ अलिकति चिसो कम हुन्छ भनेर यो त्यही तिनवटा सामान मगाएको थिएँ। आउन पनि 17 दिन लाग्यो है, यो तिनवटा सामान मगायो, आउन 17 दिन लाग्यो भनेपछि कति टाइम लाग्यो होला त, किनकि यो सबको आन्दोलन चलेको छ, आन्दोलन सब आन्दोलनकारी त्यही भएर नि हो। बल्ल आयो, अनि खाना पनि तात्यो, अब खाना नि खाउँ, अनि खाना खाएर फेरि ड्युटी जाने, त्यही त हो नि काम होइन। तपाईँहरूलाई एउटा कुरा भनौँ भनेर, यो चाहिँ मेरो साथीको वर्कसप छ होइन, यता के अरे छाउनीमा होइन, हेर्न सक्नुहुन्छ राम्रोसँग, सीतापाइला काठमाडौँ छाउनी होइन। अनि उसको चाहिँ मोटरसाइकल ग्यारेज छ होइन, अनि त्यही भएर भाइले स्टिकर ल्याएर छ नि यता टालिदिउँ भनेर, यो पेड प्रमोसन चाहिँ होइन, तर साथीको लागि चाहिँ गरेको। म चाहिँ ड्युटी निस्किन लागेको, अब निस्किन्छु। मौसम त्यस्तै छ है अझै पनि। ल ड्युटी पनि आइपुग्यो होइन, अनि फोहोर फाल्नु पर्ने छ, फोहोर फालौँ पहिला है त। मेन चाहिँ यस्तो कार्टुन हुन्छ क्या, अनि यो कार्टुन चाहिँ जहाँ पायो त्यहीँ हाल्न मिल्दैन, यसको स्पेसिफिक ठाउँ हुन्छ क्या, यस्तोमा हाल्नुपर्छ। नर्मल चाहिँ उ त्यसमा हाल्ने हो, कार्टुन चाहिँ यसमा। हामी चाहिँ ड्युटीमा हो होइन, अनि यो तपाईँले सेतो सेतो देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्ठान्नु भयो होला होइन। अफिसियली अब जाडो चाहिँ सुरु भयो, किनभने यो चाहिँ हेलस्ट्रम हो होइन, असिना पानी मजाले तल तल अलिअलि सेतो सेतो बल्ल हुन लागेछ। आज हिँड्ने मान्छेहरूलाई रमाइलो हुनेवाला छ है, असिना पानी होइन, मजाले असिना र पानी दुइटै परेको छ अघिदेखि। ठिकै छ, ठिकै छ, केही छैन।
ल फाइनली ड्युटी पनि सक्यो, म चाहिँ घर निस्किनु लागेको। सकेँ त के सकिनँ, अझै बाँकी थियो, त्यो पनि अलिकति चाँडै निस्क्यो, स्लो स्लो धेरै नै स्लो थियो आज पनि। अनि म चाहिँ भाइ पर्खिरहेको छु, किनभने अब 12 मिनटपछि त्यसको पनि ड्युटी सकिन्छ। अनि पानी परेपछि एज you can C हेर्न सक्नुहुन्छ, पानी मजाले नन स्टप दिएकै छ पानी, त्यही भएर लिएरै जाउँ भनेर सँगै, होइन भने फेरि घर गएर फर्केर आउनुपर्छ कि चिया हुन्छ। अनि अब धेरै बाँकी छैन, अब 10-11 मिनट मात्रै बाँकी छ, त्यतिसम्म आइपुगिहाल्छ। घर जाने, खाना पकाउने, खाना पकाउने, खाना छैन पकाउने, खाने, सुत्ने, त्यही हो। भाइ लाइभ आउँछ अहिले एकछिनमा सायद। त्यस्तै त्यस्तै चल्दैछ दिन। अब पानी देखाएको छ नन स्टप, 4-5 दिन पानी नन स्टप पर्ने देखाएको छ। अब रोक्दै पर्दै रोक्दै पर्दै त्यस्तै हो यहाँ चाहिँ जहिले पनि यस्तै त छ नि होइन, जिन्दगी यस्तै त हो नि, घाम लाग्ने पानी पर्ने त्यही त हो नि लाइफ। अझै पनि ट्याक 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 सुन्नु भयो होला होइन। यो हिटर बन्द गरेँ, सुन्ने कि नै खै, यदि आवाज राम्रोसँग रेकर्ड भएछ भने चाहिँ तपाईँले सुन्नुभयो होला होइन, नभए एकैछिन है त ल सुन्नुभयो होला अब चाहिँ सायद है, किनभने आज दिउँसो हिउँ पनि, ए हिउँ रे असिना पनि परेको थियो, त्यो मैले अलिअलि भिडियो खिचेको छु, त्यो पनि हालिदिन्छु म। ल हामी चाहिँ ड्युटीबाट आएर खाना पकाउनु लागेको, आलु तामा अलिकति बाँकी छ, चना भिजाएको छ। अनि कस्तो भयो त सर ड्युटी? डे 3 होइन, कस्तो भयो?
रमाइलो। डे 3 हो। तलदेखि माथिसम्म देखाउनु न जुत्ता टिलिक्क देख्दाखेरि ए रमाइलो भइरहेछ काम।
ल यार डे 3 कस्तो भयो? डे 3 रमाइलो।
जस सिक्नलाई चाहिँ अलिकति गाह्रो लागिरहेछ, नयाँ काम हो, बिस्तारै सिक्छु।
सही हो, सही। हामी चाहिँ दुईजना भर्खरै ड्युटीबाट आएको, मेरो 8:30 बजे, म 45मा निस्केको थिएँ, यो चाहिँ 9 बजी निस्क्यो, 15 मिनट पर्खेर हामी सँगै आएको। अनि खानासाना पकाउने, खाने, सुत्ने। पहिला चाहिँ अब खाना पकाउँ, अनि यो पाकिसकेपछि म तपाईँलाई भेट्छु फेरि। ओके गाइस, ल यहाँ मासु, यहाँ चना र आलु, तामाको दाल, अनि यहाँ राइस पाक्दैछ, भाँडा धुन बाँकी छ। अनि हाम्रो सर चाहिँ बिजी हुनुहुन्छ लाइभमा। अनि म चाहिँ अब भिडियो एन्ड गरौँ भनेर सोचेको होइन, भिडियो त किन बनाएर मलाई, त्यही किन मैले जे सक्ने मैले त्यही बनाएको होइन। I am trying my best होइन, मैले आफ्नो तर्फबाट ट्राई गरिरहेको छु होइन। तपाईँहरूले हेरिदिनु भएको छ त्यो द्याट्स एकदम राम्रो, म चाहिँ एकदम त्यसैले खुसी छु होइन। तपाईँको लागि भयो भने मैले भिडियो बनाएको होइन। Thank you so much for watching. हेरिदिनु होला, यसै नै हेरिदिनु होला, यसै नै माया गरिदिनु होला। केही राम्रो लागेको छ भने प्लिज लाइक पनि गरिदिनु होला। Thank you so much for watching. सधैँ यसै नै माया गर्नु होला। Peace out.